सबैलाई जय मसीह। आज बिहान चाहिँ मैले लूका 10:38-42 सम्म मनन गर्दै थिएँ। अनि यहाँ यसो लेखिएको छ 38 पदमा, उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्। तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू, मेरी बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्, तपाईँ वास्ता राख्नुहुन्न? त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। त्यही असल कुरा मरियमले छानेकी छे, जो तिनीबाट खोसिने छैन। अनि 29 पदमा भनिएको छ कि मरियम चाहिँ येशूको पाउनेर बसिकन उहाँले भन्नुभएको कुरा सुनिरहेकी थिइन्। हामीले हेर्दा मार्थाले पनि असलै गरेको जस्तो देखिन्छ। उनी प्रभुको सेवा अनि सत्कारको लागि व्यस्त थिइन्। उनको ध्यान प्रभुले भन्नुभएको वचनमा भन्दा पनि त्यहाँ येशूलाई कसरी सत्कार गर्ने भन्ने कुरामा बढी चिन्तित अनि व्याकुल थिइन्। तर 41 पदमा प्रभुले भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ। यो वचनलाई मनन गर्दै गर्दा कतिचोटि हामी प्रभुको इच्छालाई नखोजिकन वा नबुझिकन नै हाम्रो विचार अनुसारको उहाँको सेवामा व्यस्त हुन्छौँ। यस्तो किन हुन्छ? हामी कतिचोटि हाम्रो मालिकभन्दा काममा धेरै केन्द्रित हुन्छौँ र हाम्रो मालिकको इच्छा नभएको काम गरी पठाउँछौँ। यसले हामीलाई मैले गरेँ भन्ने सन्तुष्टि देला, तर यस्ता कामले हामीले हाम्रो मालिकलाई प्रसन्न तुल्याउन सक्दैनौँ। अर्को, यदि हामीले मालिकलाई साँचो रूपमा चिनेनौँ भने हामीले उहाँको इच्छा बुझ्न पनि सक्दैनौँ। यसरी गरिएको सेवाले अथवा कामले हामीलाई थकाउने गर्दछ। मरियमलाई हेर्ने हो भने उसलाई पनि सजिलो थिएन। ती दिनहरूमा घरको काममा बढी महिलाहरू सक्रिय हुन्थे। तर मरियमलाई हेर्ने हो भने उनले आफ्नो सबै व्यक्तिगत विचार, काम वा मानिसहरूले के भन्लान् भन्ने सबै कुरा छोडेर एउटा कुरा रोजेकी थिइन्। उनले ख्रीष्टमा समर्पणता रोजिन्। उहाँको पाउमा गएर उहाँको वचन सुन्ने, त्यसलाई लिने र उहाँको अगुवाई पाउने कुरालाई मरियमले रोजेकी छिन्। आज तपाईँ र म व्यस्त छौँ होला काममा, सेवामा, अरू कुनै असल कुरामा। तर यदि यी कुराहरूले हामीलाई प्रभुबाट टाढा लाँदछ, विचलित बनाउँदछ र यदि कामले प्रभुको ठाउँ लिँदछ भने त्यो मूर्ति पूजा हुन सक्दछ। केही नगर्ने होइन, तर प्रभुको इच्छा अनुसार गर्ने आजको चुनौती हो। तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छे, जो तिनीबाट खोसिने छैन। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्।